साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले समसामयिकको अर्को श्रृङ्खला प्रस्तुत गर्दैछौँ, जसमा चाहिँ हामीले महत्त्वपूर्ण 50वटा प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। आउनुहोस् साथीहरू, आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, लेखनाथ पुरस्कार 2082 कसलाई प्रदान गरियो? लेखनाथ पुरस्कार 2082 कसलाई प्रदान गरियो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ घनश्याम कँडेललाई। घनश्याम कँडेललाई चाहिँ लेखनाथ पुरस्कार 2082 प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको पहिलो एआई मन्त्री को हो भनेको छ। विश्वको पहिलो एआई मन्त्रीको नाम के हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ डिएला है। डिएला चाहिँ विश्वको पहिलो एआई मन्त्रीको नाम रहेको छ। र नियुक्ति कहिले भएको भन्दा 2025 सेप्टेम्बर 12 मा चाहिँ विश्वको पहिलो एआई मन्त्री डिएलाको नियुक्त भएको थियो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, दरबार हाई स्कुलको प्रथम महिला प्रधानाध्यापक को हुन् भनेको छ। दरबार हाई स्कुलको प्रथम महिला प्रधानाध्यापक को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ शारदा कुमारी पौडेललाई। नियुक्ति कहिले हुनुभयो भन्दा 2082 मङ्सिर 4 गते है। 2082 मङ्सिर 4 गते चाहिँ शारदा कुमारी पौडेल दरबार हाई स्कुलको प्रथम महिला प्रधानाध्यापकमा नियुक्त हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेको छ। छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेको छ। छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको 13औं राष्ट्रिय निकुञ्ज रहेको छ। यसको क्षेत्रफल कति रहेको छ भन्दा 843 वर्ग किलोमिटर रहेको छ। र छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना कहिले भयो भन्दा 2082 साल 5 महिना 13 गते है। 2082 भदौको 13 गते चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज नेपालको 13औं राष्ट्रिय निकुञ्जको रूपमा स्थापना भएको हो। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, 68औं साक्षर जिल्लाको रूपमा घोषणा भएको जिल्ला कुन हो भनेको छ। 68औं साक्षर जिल्लाको रूपमा घोषणा भएको जिल्ला कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ कालीकोट है। कालीकोट चाहिँ 68औं साक्षर जिल्लाको रूपमा घोषणा भएको छ, साक्षर भएको छ। र कहिले घोषणा भयो भन्दाखेरि विक्रम सम्वत 2082 साल असोजको 9 गते चाहिँ कालीकोट 68औं साक्षर जिल्लाको रूपमा घोषणा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, बालेन्द्र शाह नेपालको 47औं प्रधानमन्त्रीको रूपमा कहिले नियुक्त हुनुभएको छ भनेर सोधेको छ। बालेन्द्र शाह नेपालको 47औं प्रधानमन्त्रीको रूपमा कहिले नियुक्त हुनुभयो भन्दा विक्रम सम्वत 2082 चैत्र 13 गते है। विक्रम सम्वत 2082 साल चैत्र 13 गते बालेन्द्र शाह नेपालको 47औं प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको छ। प्रश्न नम्बर 7 मा रहेको छ, गोरखापत्रमा प्रकाशित हुने 48औं भाषा कुन हो भनेको छ। गोरखापत्रमा प्रकाशित हुने 48औं भाषा कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ, यहाँ चाहिँ हात भएको रहेछ, यसको सही उत्तर चाहिँ हायु रहेको छ है। हायु है। यसको 48औं भाषा चाहिँ हायु रहेको छ भने 47औं भाषा चाहिँ सन्थाल रहेको छ। र अहिले चाहिँ गोरखापत्रमा कति भाषामा समाचार प्रकाशन हुन्छ भनेर अस्ति भर्खर अपडेट भएको छ। टोटल चाहिँ 49 भाषामा चाहिँ समाचार प्रकाशन हुने भएको छ। 49औं भाषा चाहिँ बोटे रहेको छ है। बोटे भाषा चाहिँ गोरखापत्रमा प्रकाशित हुने भाषामध्ये 49औं भाषा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल सरकारले नयाँ महान्यायाधिवक्ताको रूपमा कसलाई नियुक्त गर्यो भनेको छ। नेपाल सरकारले नयाँ महान्यायाधिवक्ताको रूपमा कसलाई नियुक्त गर्यो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ डाक्टर नारायण दत्त कणेललाई। डाक्टर नारायण दत्त कणेललाई नेपाल सरकारले नयाँ महान्यायाधिवक्ताको रूपमा चाहिँ नियुक्त गरेको छ। प्रश्न नम्बर 9 मा रहेको छ, विश्व खुसी सूचकाङ्क 2026 मा नेपाल कतिौं स्थानमा रहेको छ भनेको छ। विश्व खुसी सूचकाङ्क 2026 मा नेपाल कतिौं स्थानमा रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ 79औं स्थानमा है। नेपाल चाहिँ विश्व खुसी सूचकाङ्क 2026 अनुसार 79औं स्थानमा रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल सरकारले जंगली बँदेललाई पुनः एक वर्षको लागि कृषि हानिकारक वन्यजन्तु घोषणा चाहिँ कहिले गरेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 फागुनको 11 गते है। विक्रम सम्वत 2082 फागुनको 11 गते चाहिँ नेपाल सरकारले जंगली बँदेललाई पुनः एक वर्षको लागि कृषि हानिकारक वन्यजन्तुको रूपमा चाहिँ घोषणा गरेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय सम्झौता कहिले भयो भनेर सोधेको छ। नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय सम्झौता कहिले भयो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 फागुनको 13 गते है। विक्रम सम्वत 2082 फागुन 13 अर्थात् 2026 फेब्रुअरी 25 मा चाहिँ नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय सम्झौता भएको थियो। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, आईसीसी T20 cricket विश्वकप 2026 मा सर्वाधिक रन बनाउने प्लेयर को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ साहिबजादा फरहान है। उनले चाहिँ 383 रन बनाएर चाहिँ आईसीसी T20 cricket विश्वकप 2026 मा सर्वाधिक रन बनाउने प्लेयर बनेका छन्। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको सबैभन्दा कम गरिबी रहेको जिल्ला कुन हो भनेको छ। नेपालको सबैभन्दा कम गरिबी रहेको जिल्ला कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ कास्की है। कास्की जिल्लाको गरिबी दर चाहिँ जम्मा 6.63% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो भनेको छ। करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ केराबारी गाउँपालिका है। केराबारी गाउँपालिका मोरङ जिल्लाको जुन चाहिँ करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, मानिसको दिमागमा कम्प्युटर चिप राख्न स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो भनेको छ। मानिसको दिमागमा कम्प्युटर चिप राख्न स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ चीन है। मानिसको दिमागमा कम्प्युटर चिप राख्न स्वीकृति दिने विश्वको पहिलो मुलुक चाहिँ चीन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालसँग द्विपक्षीय सम्बन्ध कायम गर्ने अन्तिम मुलुक कुन हो भनेको छ। नेपालसँग द्विपक्षीय सम्बन्ध कायम गर्ने अन्तिम मुलुक कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ किरिबाटी है। किरिबाटीले चाहिँ सन् 2024 जुलाई 17 मा नेपालसँग द्विपक्षीय सम्बन्ध कायम गरेर अन्तिम मुलुकको रूपमा चाहिँ सम्बन्ध कायम गरेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, विश्वमा आतंकवादी गतिविधि सूची अनुसार नेपाल कतिौं स्थानमा पर्दछ भनेर सोधेको छ। विश्वमा आतंकवादी गतिविधि सूची अनुसार नेपाल कतिौं स्थानमा पर्दछ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 89औं स्थानमा है। नेपाल चाहिँ विश्वमा आतंकवादी गतिविधि सूचीमा चाहिँ 89औं स्थानमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, गोरखापत्रमा प्रकाशित हुने 47औं भाषा कुन हो भनेको छ। 47औं भाषा चाहिँ सन्थाल रहेको छ है। गोरखापत्रमा प्रकाशित हुने 47औं भाषा चाहिँ सन्थाल रहेको छ। 48औं भाषा चाहिँ हायु रहेको छ र अहिले चाहिँ 49औं भाषा बोटे भाषा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, युएनओले नेपालको प्रस्तावमा अन्तर्राष्ट्रिय आरोग्य दिवस हरेक वर्ष कुन दिन मनाउने निर्णय गरेको छ भनेको छ। युएनओले नेपालको प्रस्तावमा अन्तर्राष्ट्रिय आरोग्य दिवस हरेक वर्ष कुन दिन मनाउने निर्णय गरेको छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्रिल 15 है। अप्रिल 15 मा चाहिँ अबदेखि युएनओले अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने भएको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, विश्वका सातै महादेशका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एभरेस्ट आरोही को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ हरि बुढा मगर है। हरि बुढा मगर चाहिँ विश्वको सातै महादेशका अग्ला हिमाल अर्थात् सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एभरेस्ट आरोही रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा कति प्रतिशत मत बदर भएको थियो भनेर सोधेको छ। प्रतिनिधि सभा निर्वाचन 2082 मा कति प्रतिशत मत बदर भएको थियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 4.7% है। प्रतिनिधि सभा निर्वाचन 2082 मा चाहिँ 4.7% मत बदर भएको थियो। प्रश्न नम्बर 22 मा रहेको छ, हालको प्रतिनिधि सभाका सदस्यहरूले कहिले शपथ ग्रहण गरेका हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 चैत्र 12 गते है। हालका प्रतिनिधि सभाका सदस्यहरूले कहिले शपथ ग्रहण गरेका हुन् भन्दा विक्रम सम्वत 2082 चैत्र 12 गते। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालको पहिलो ट्रान्सजेन्डर सांसद को हुन् भनेको छ। नेपालको पहिलो ट्रान्सजेन्डर सांसद को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ भूमिका श्रेष्ठ है। भूमिका श्रेष्ठ नेपालको पहिलो ट्रान्सजेन्डर सांसद हुनुहुन्छ। प्रश्न नम्बर 24 मा रहेको छ, युरो मुद्रा युरो करेन्सी लागू गर्ने अन्तिम मुलुक कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ बुल्गेरिया है। सन् 2026 जनवरी 1 बाट चाहिँ बुल्गेरियाले युरो मुद्रा लागू गरेको छ। प्रश्न नम्बर 25 मा रहेको छ, नेपालमा राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। नेपालमा राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 कार्तिकको 24 गते है। विक्रम सम्वत 2082 कार्तिकको 24 गते नेपालमा राष्ट्रिय एआई केन्द्रको स्थापना भएको थियो। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपालको पहिलो महिला जिल्ला प्रमुख अधिकारी को हुन् भनेको छ। नेपालको पहिलो महिला जिल्ला प्रमुख अधिकारी को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ जुनु हमाल ढकाल है। जुनु हमाल ढकाल चाहिँ नेपालको पहिलो महिला जिल्ला प्रमुख अधिकारी हुनुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, हात्ती सुन्दरी प्रतियोगिता 2082 को विजेता हात्तीको नाम के हो भनेको छ। हात्ती सुन्दरी प्रतियोगिता 2082 को विजेता हात्तीको नाम के हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ पुनमकली है। हात्ती सुन्दरी प्रतियोगिता 2082 को विजेता हात्तीको नाम पुनमकली रहेको छ। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, सशस्त्र प्रहरी बलको 13औं आइजिपीको रूपमा को नियुक्त हुनुभएको छ भनेर सोधेको छ। सशस्त्र प्रहरी बलको 13औं आइजिपीको रूपमा को नियुक्त हुनुभएको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ नारायण दत्त पौडेल है। नारायण दत्त पौडेल सशस्त्र प्रहरी बलको 13औं आइजिपीको रूपमा नियुक्त हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो भनेको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ त्रिभुवन आर्मी क्लब है। त्रिभुवन आर्मी क्लबले चाहिँ प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि जितेको छ। कसले जितेको छ भन्दा त्रिभुवन आर्मी क्लबले। प्रश्न नम्बर 30 मा रहेको छ, वार्षिक राष्ट्रिय लेखा अनुमान अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 3.85% है। वार्षिक राष्ट्रिय लेखा अनुमान अनुसार आर्थिक वर्ष 2082-83 मा चाहिँ नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भन्दा 3.85% हुने चाहिँ अनुमान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, पहिचान विशेष सम्मान 2082 बाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ। पहिचान विशेष सम्मान 2082 बाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ प्राज्ञ बैरागी काइला है। प्राज्ञ बैरागी काइला चाहिँ पहिचान विशेष सम्मान 2082 बाट सम्मानित हुने स्रष्टा हुनुहुन्छ। प्रश्न नम्बर 32 मा रहेको छ, अस्कर अवार्ड 2026 बाट सम्मानित हुने उत्कृष्ट अभिनेता को हुन् भनेको छ। अस्कर अवार्ड 2026 बाट सम्मानित हुने उत्कृष्ट अभिनेता को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ माइकल बी जोर्डन है। माइकल बी जोर्डन चाहिँ अस्कर अवार्ड 2026 बाट सम्मानित हुने उत्कृष्ट अभिनेता हुनुहुन्छ। प्रश्न नम्बर 33 मा रहेको छ, रेडबुल शिलापत्र वर्ष व्यक्ति 2082 कसलाई प्रदान गरियो भनेको छ। रेडबुल शिलापत्र वर्ष व्यक्ति 2082 कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तर रहेको छ बालेन्द्र शाह अर्थात् बालेन है। बालेन्द्र शाह अर्थात् बालेनलाई रेडबुल शिलापत्र वर्ष व्यक्ति 2082 प्रदान गरियो। प्रश्न नम्बर 34 मा रहेको छ, आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालको मुद्रा स्फीति दर कति रहेको छ भनेको छ। आर्थिक सर्वेक्षण 79-80 अनुसार चाहिँ नेपालको मुद्रास्फीति दर कति रहेको छ भनेको छ। यसको सही उत्तर रहेको छ 4.72% है। 4.72% चाहिँ नेपालको मुद्रास्फीति दर रहेको छ। कुन अनुसार भन्दा आर्थिक सर्वेक्षण 2079-80 अनुसार। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, सन्थाल र हायुले गोरखापत्रको भाषाको रूपमा कहिले मान्यता प्राप्त गरेको हो भनेको छ। सन्थाल र हायु भाषाले गोरखापत्रको भाषाको रूपमा कहिले मान्यता प्राप्त गरेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 1 गते है। विक्रम सम्वत 2083 साल वैशाखको 1 गतेदेखि चाहिँ सन्थाल र हायुले गोरखापत्रको भाषाको रूपमा चाहिँ समाचार प्रकाशन गर्न सुरु गरेको हो। प्रश्न नम्बर 36 मा रहेको छ, नेपाल सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गर्यो भनेको छ। नेपाल सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 चैत्र 22 गते। विक्रम सम्वत 2082 चैत्र 22 गते चाहिँ नेपाल सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। त्यसैगरी प्रश्न नम्बर 37 मा रहेको छ, उत्कृष्ट नगरपालिका पुरस्कार 2082बाट कुन नगरपालिकालाई सम्मानित गरिएको थियो भनेको छ। उत्कृष्ट नगरपालिका पुरस्कार 2082बाट कुन नगरपालिकालाई सम्मानित गरिएको थियो भनेर सोधेको छ। मन्थली नगरपालिका रामेछाप है। रामेछाप जिल्लाको मन्थली नगरपालिकालाई चाहिँ उत्कृष्ट नगरपालिका पुरस्कार 2082बाट चाहिँ सम्मानित गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ, Bindabasini life time achievement award 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेको छ। Bindabasini life time achievement award 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ शम्भुजित बास्कोटा है। शम्भुजित बास्कोटालाई Bindabasini life time achievement award 2082बाट चाहिँ सम्मानित गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, अस्कर अवार्ड 2026 को लागि नेपालबाट छनौट भएको फिल्म कुन हो भनेको छ। अस्कर अवार्ड 2026 को लागि नेपालबाट छनौट भएको फिल्म कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ एन्जिला है। एन्जिला चाहिँ नेपालको तर्फबाट अस्कर अवार्ड 2026 को लागि चाहिँ छनौट भएको फिल्म रहेको छ। प्रश्न नम्बर 40 मा रहेको छ, वानिरा प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेको छ। वानिरा प्रज्ञा पुरस्कार 2082 चाहिँ माधव खनाललाई प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 41 मा रहेको छ, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो भनेको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ डाक्टर गुणाकर भट्ट है। डाक्टर गुणाकर भट्टलाई सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा चाहिँ नियुक्त गरेको छ। प्रश्न नम्बर 42 मा रहेको छ, विश्व खुसी सूचकाङ्क 2026 अनुसार सबैभन्दा खुसी राष्ट्र कुन हो भनेको छ। विश्व खुसी सूचकाङ्क 2026 अनुसार सबैभन्दा खुसी राष्ट्र अर्थात् 1 नम्बरमा रहेको राष्ट्र चाहिँ कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ फिनल्यान्ड है। फिनल्यान्ड चाहिँ विश्व खुसी सूचकाङ्क 2026 अनुसार सबैभन्दा खुसी राष्ट्र रहेको छ। प्रश्न नम्बर 43 मा रहेको छ, विश्व पानी दिवस 2026 को नारा के रहेको छ भनेको छ। विश्व पानी दिवस 2026 को नारा के रहेको छ भनेर प्रश्न छ। यसको सही उत्तर रहेको छ हिमनदी संरक्षण है। ग्लेसियल प्रोटेक्सन चाहिँ विश्व पानी दिवस 2026 को नारा रहेको छ। प्रश्न नम्बर 44 मा रहेको छ, नेपालसँग हालसम्म द्विपक्षीय श्रम सम्झौता गर्ने मुलुकको संख्या कति पुगेको छ भनेको छ। नेपालसँग हालसम्म चाहिँ द्विपक्षीय श्रम सम्झौता गर्ने मुलुकको संख्या कति पुगेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 13वटा है। अन्तिम राष्ट्र चाहिँ साउदी अरेबिया रहेको छ। नेपालसँग द्विपक्षीय श्रम सम्झौता गर्ने मुलुकहरूको संख्या 13 रहेको छ भने अन्तिम मुलुक चाहिँ कुन हो भन्दा साउदी अरेबिया। त्यसैगरी प्रश्न नम्बर 45 मा रहेको छ, बिमस्टेकको हालको महासचिव को हुन् भनेको छ। बिमस्टेकको हालको महासचिव को हुन् भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर रहेको छ इन्द्रमणि पाण्डे है। बिमस्टेकको हालको महासचिव को हुनुहुन्छ भन्दा इन्द्रमणि पाण्डे हुनुहुन्छ।
त्यसैगरी प्रश्न नम्बर 46मा रहेको छ, नेपाल विद्युत प्राधिकरण निमित्त कार्यकारी निर्देशक कसलाई नियुक्त गरियो भनेको छ। नेपाल विद्युत प्राधिकरणमा चाहिँ निमित्त कार्यकारी निर्देशकको रूपमा कसलाई नियुक्त गरियो भनेको छ। यसको सही उत्तर रहेको छ दीर्घायु श्रेष्ठ है। दीर्घायु श्रेष्ठलाई चाहिँ नेपाल विद्युत प्राधिकरणमा निमित्त कार्यकारी निर्देशकको रूपमा नियुक्त गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 47मा रहेको छ, प्रधानमन्त्रीको स्वास्थ्य सल्लाहकार को नियुक्त हुनुभएको छ भनेको छ। प्रधानमन्त्रीको स्वास्थ्य सल्लाहकारको रूपमा चाहिँ को नियुक्त हुनुभएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ प्राचार्य डाक्टर जगदीश प्रसाद अग्रवाल है। प्राचार्य डाक्टर जगदीश प्रसाद अग्रवाल उहाँ चाहिँ वरिष्ठ चिकित्सक तथा चिकित्सा शिक्षा विज्ञ हुनुहुन्छ। उहाँ चाहिँ प्रधानमन्त्रीको स्वास्थ्य सल्लाहकारको रूपमा नियुक्त हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 48मा रहेको छ, गोरखापत्र दैनिकको प्रधान सम्पादकमा नियुक्त व्यक्तित्व को हुनुहुन्छ भनेर सोधेको छ। गोरखापत्र दैनिकको प्रधान सम्पादकमा नियुक्त व्यक्तित्व को हुनुहुन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ पत्रकार जुनार बस्नेत है। पत्रकार जुनार बस्नेत 2083 वैशाख 18 गते गोरखापत्र दैनिकको प्रधान सम्पादकमा चाहिँ नियुक्त हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 49मा रहेको छ, ब्रिक्स शिखर सम्मेलन 2026 कहाँ भएको हो भनेर सोधेको छ। ब्रिक्स शिखर सम्मेलन 2026 कहाँ भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ नयाँ दिल्ली, भारत है। भारतको नयाँ दिल्लीमा चाहिँ ब्रिक्स शिखर सम्मेलन 2026 सम्पन्न भएको हो। त्यसैगरी प्रश्न नम्बर 50मा रहेको छ, आसियान शिखर सम्मेलन 2026 कुन देशमा सम्पन्न भएको हो भनेर सोधेको छ। आसियान शिखर सम्मेलन 2026 कुन देशमा सम्पन्न भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर के हुन्छ साथीहरू, तपाईहरुले कमेन्ट गर्नुहोला। कमेन्ट सेक्सनमा यसको राइट एन्सर के हुन्छ भनेर चाहिँ कमेन्ट गर्नुहोला। हवस् त साथीहरू, आजको भिडियो चाहिँ यति नै रहेको छ। समसामयिक विशेष जुन एकदमै महत्त्वपूर्ण रहेको छ परीक्षाको हिसाबमा। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएका तपाईहरुको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। भिडियो सम्बन्धी केही सुझाव सल्लाह जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राखिदिनुहोला। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.